साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। इन्स्टिच्युट अफ इन्जिनियरिङ आईओई ले चाहिँ आईओई इन्ट्रान्स एक्जाम 2082 को रिजल्ट सार्वजनिक गरिसकेको छ। तपाईहरुले यस पिडिएफबाट चाहिँ आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ र यो रिजल्ट हेरिसकेपछि चाहिँ तपाईहरुले सर्टेन र्याङ्क चाहिँ गेन गर्नुभएको छ। अब तपाईको मनमा चाहिँ के जिज्ञासा हुन सक्छ भन्दा भर्ना चाहिँ कहिलेदेखि सुरु हुन्छ र भर्नाको लागि भर्नुपर्ने प्रायोरिटी लिस्ट अथवा प्रायोरिटी फर्म चाहिँ कहिलेबाट हामीले भर्न सक्छौँ भन्ने कुराको तपाईलाई जिज्ञासा हुन सक्छ। आजको भिडियोमा चाहिँ मैले इन्स्टिच्युट अफ इन्जिनियरिङ आईओई को डिन कार्यालयले सार्वजनिक गरेको नतिजा प्रकाशन सम्बन्धी सूचनाबाट चाहिँ भर्ना प्रक्रिया कहिलेबाट सुरु हुन्छ र कोटा एप्लाई गर्ने स्टुडेन्टहरूले चाहिँ आवश्यक कागजातहरू चाहिँ कहिलेसम्म चाहिँ कहाँ बुझाउनु पर्छ भन्ने कुराको जानकारी दिनेछु। अब यहाँ भनेको छ नतिजा प्रकाशन सम्बन्धी सूचना भनेर इन्जिनियरिङ अध्ययन संस्थान प्रवेश परीक्षा बोर्डबाट शैक्षिक वर्ष 2082-83 को स्नातक तहको मिति 2082 5 महिना 3 देखि 10 सम्म भएको परीक्षाको चाहिँ परीक्षार्थीहरूको चाहिँ निम्नानुसारको नतिजा सम्बन्धित सबैको जानकारीको लागि प्रकाशित गरिएको छ भनेको छ। अब यही प्रकाशित भएको नतिजालाई आधार मानेर चाहिँ विभिन्न आङ्गिक क्याम्पसहरूले र सम्बन्धन प्राप्त कलेजहरूले चाहिँ भर्ना सम्बन्धी कार्य गर्नु गराउनु हुन सूचित गरिन्छ भनेको छ। त्यसैगरी इन्जिनियरिङ अध्ययन संस्थान केन्द्रीकृत भर्ना अनुगमन समितिले प्रकाशित गर्ने कार्यतालिका 2082 भाद्र 16 गते यो admission.ioe.edu.np बाट प्राप्त गर्न सकिनेछ भनेको छ। यो भइसकेपछि चाहिँ तपाईहरूको चाहिँ भर्नाको लागि चाहिँ कहिलेबाट भर्ना सुरु हुन्छ, कहिलेबाट तपाईहरूले प्रायोरिटी फर्म चाहिँ भर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी सहितको नोटिस चाहिँ 2082 भाद्र 16 गते admission.ioe.edu.np वेबसाइटमा गएर चाहिँ तपाईहरूले हेर्न सक्नुहुन्छ भनेको छ। त्यस दिनपछि मैले तपाईहरूलाई अपडेट दिने नै छु। अब त्यसैगरी यहाँ के भनेको छ भन्दा क्याम्पस भर्ना सम्बन्धी जानकारी निर्देशिका 2082 अन्तर्गत बुँदा नम्बर 6 मा उल्लेख भएको आङ्गिक क्याम्पसहरूका विभिन्न कोटाहरूमा, हेर्नुहोस् है, विभिन्न कोटाहरूमा आवेदन दिन चाहने उम्मेद्वारहरूले चाहिँ आफू सो कोटामा योग्य हुनका लागि चाहिने आवश्यक कागजातहरू सहित मिति 2082 5 महिना 12 गतेदेखि मिति 2082 5 महिना 16 गते, अब आजदेखि 16 गतेभित्र चाहिँ सूचना तथा सञ्चार प्रविधि केन्द्र आईसीटीसी पुलचोकमा आवेदन दिनुहुन सूचित गरिन्छ भनेको छ। यो आईओई इन्स्टिच्युट अफ इन्जिनियरिङका विभिन्न आङ्गिक क्याम्पसहरूमा चाहिँ विभिन्न कोटाहरू रहेको छ। फिमेल कोटा, दलित कोटा, मधेसी कोटा, जनजाति कोटा, विभिन्न विपन्न कोटा जस्ता यस्ता विभिन्न कोटाहरू रहेको छन्। यदि तपाईहरू चाहिँ त्यो कोटामा चाहिँ आवेदन दिन चाहनुहुन्छ र योग्य हुनुहुन्छ भने तपाईहरूले त्यो कोटामा चाहिँ एप्लाई गर्न चाहिने आवश्यक कागजातहरू चाहिँ त्यो प्रुफको लागि चाहिँ, जस्तै विपन्न कोटामा एप्लाई गर्न चाहनुहुन्छ भने अब ओडाको सिफारिस चाहिन्छ विपन्न कोटाको लागि भनेर त्यहाँ दिएको हुन्छ ओडा कार्यालयले, त्यो ल्याउनु पर्यो। अब मधेसी कोटामा एप्लाई गर्दै हुनुहुन्छ भने तपाईहरूले आफ्नो ओडाबाट अथवा केबाट हुन्छ त्यो मधेसी हो भन्ने प्रुफ सहितको चाहिँ जुन सिफारिस हुन्छ त्यो चाहिँ तपाईहरूले ल्याउनु पर्ने हुन्छ। यस्तै तपाईलाई आवश्यक पर्ने कागजातहरू चाहिँ सुरुमा चाहिँ 5 महिना 12 गतेदेखि 5 महिना 16 गतेभित्र चाहिँ सूचना तथा सञ्चार प्रविधि केन्द्र आईसीटीसी बिल्डिङ छ जुन तपाईहरूले इन्ट्रान्स दिएको बिल्डिङ हो, त्यो पुलचोकमा चाहिँ गएर आवेदन दिनुहुन सूचित गरिन्छ भनेको छ। तत्पश्चात आफूले पढ्न चाहेको क्याम्पसमा आवेदन दिनुपर्नेछ भनेको छ। अब सुरुमा चाहिँ तपाईँ कोटा एप्लाई गर्दै हुनुहुन्छ भने पुलचोकमा गएर चाहिँ जसरी नै कम्पलसरी बुझाउनै पर्ने रहेछ, होइन भने चाहिँ तपाईहरूले कोटाबाट चाहिँ एप्लाई गर्न पाउनुहुने छैन। त्यसपछि त्यहाँ एप्लाई गरिसकेपछि पछि भर्ना गर्दा अथवा प्रायोरिटी फर्म भर्दा चाहिँ त्यसपछि बल्ल आफूले पढ्न चाहेको क्याम्पसमा चाहिँ आवेदन दिनुपर्नेछ भनेर भनेको छ। यसरी तपाईहरूले चाहिँ 16 गतेबाट चाहिँ कहिले प्रायोरिटी फर्म भर्ने, कहिलेबाट भर्ना स्टार्ट हुन्छ, यस्ता विभिन्न जानकारी सहितको नोटिस चाहिँ तपाईहरूले प्राप्त गर्नुहुनेछ। यदि कोटा एप्लाई गर्न चाहनुहुन्छ भने सकेसम्म छिटो चाहिँ तपाईहरूले आईसीटीसी बिल्डिङ पुलचोकमा गएर चाहिँ आवेदन दिनुहुन सूचित गरिन्छ भनेको छ। तपाईहरूले चाहिँ आफ्नो कागजातको प्रुफ सहित चाहिँ त्यहाँ गएर आवेदन दिनुपर्नेछ। हवस् त साथीहरू, आजको भिडियो यति नै रहेको छ। भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। भिडियो सम्बन्धी अन्य केही जिज्ञासा छ भने कमेन्ट सेक्सनमा राखिदिनुहोला, मैले रिप्लाई गर्ने प्रयास गर्नेछु। धन्यवाद।